आज यस गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलमा हुन गइरहेको कक्षा 11को प्रस्तुतिकरणमा मलाई पनि केही भन्न दिनुभएकोमा म सरलाई धेरै धन्यवाद दिन चाहन्छु र आजको मेरो कक्षा प्रस्तुतिकरण म यहीँबाट सुरु गर्न चाहन्छु। आजको पाठको नाम छ वीर पुर्खा कविता। ल, अब म यसको बारेमा केही भन्न गइरहेको छु है। वीर पुर्खा कविता वासुदेव त्रिपाठीद्वारा लिखित झ्याउरे लयमा संरचित वीर पुर्खाको वीरताको गाथा गाइएको एक वीर रस प्रधान कविता हो। कवि एक स्वच्छतावादी, मानवतावादी र प्राकृतिक प्रेमीका रूपमा परिचित हुनुहुन्छ। कविले यस कविताद्वारा वीर पुर्खाको वीरताको केही कुराहरू चाहिँ झल्क्याउन खोज्नु भएको छ। हाम्रा वीर पुर्खाहरूले यो देशको एकीकरण गर्दा तिनीहरूको बिचमा आउने पहाड, नदी, नालालाई छेकेर यो देशलाई एकजुट बनाउन सफल भएका थिए। हामी पनि त्यही वीर पुर्खाका सन्तति हौँ। हामीमा पनि त्यही वीर पुर्खाको रगत नसा नसामा बगिरहेको छ र हामीले पनि यो देशलाई संरक्षण गर्न अदम्य साहस राख्नुपर्छ। आज यदि पुर्खाले यो देशलाई नबचाएको भए हामीले स्वतन्त्र रूपमा मेरो देश नेपाल भनेर भन्न सक्ने थिएनौँ र पूर्वमा रहेको टिस्टा र पश्चिममा रहेको रावी नदीले पनि म यही देश वीर गोर्खालीको देशमा हुन पाए हुन्थ्यो भन्दै रोइरहेको छ। त्यसैले जबसम्म आकाशमा सूर्य र चन्द्रमा छन् तबसम्म हामीले वीर गोर्खालीले गरेको कामलाई सम्मान गर्नुपर्छ। हस्, धन्यवाद।
ठिकै हो।